यो के हो तपाईँको? यो के को लागु पदार्थ जस्तो छ तपाईँको?
ओहो,
यो ल हेर्नुहोस् तपाईँको यहाँ है, यो लागु पदार्थ, यो फेस्टिभल पहिला भनेर भन्थ्यो, त्यही हो तपाईँको यो।
खोलौँ है। फेन्सिडाल प्रतिबन्धित हो यो।
कहाँबाट
प्रतिबन्धित औषधि सेवन गरिरहेको छ। यो चाहिँ चुम्म बनाउँछ यसले,
यहाँ भेटियो हेर्नुहोस् है।
हो
होइन?
कोहीसँग पनि नडराउनुहोस् हजुरहरू है। केही समस्या छ भने चाहिँ हामीलाई खुलेर भन्न सक्नुहुन्छ है हजुरहरूले। अब दर्ता भएको छैन होस्टेल, विचार गरेर बस्नुहोस् है बस्दा चाहिँ।
ल ल।
ल ल एस्ट्रे तपाईँको यो
दर्शकवृन्द, यति बेला हामी यहाँ कोटेश्वर क्षेत्रमा छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सदस्यज्यू भगवान बुढाथोकीको नेतृत्वमा नेपाल प्रहरी, महानगर प्रहरी, स्थानीय क्लब लगायत स्थानीयवासीहरू अनुगमनमा आउँदाखेरिको दृश्य हो यो। देख्न सक्नुहुन्छ तपाईँले चुरोटको खोल लगायत बियरको बोतल पनि भन्नुभयो नि सर?
बेरको बोतल
लुकायो भर्खर।
ए लुकायो अहिले।
त्यहाँ तास यहीँ छ तपाईँको।
ल माथि पनि हेरौँ है, हेर्दैछौँ।
हस्, माथि हेरौँ, माथि हेरौँ। हस्,
ल माथि पनि अनुगमन
ल आइदिनुहोस्, आइदिनुहोस्, ल आइदिनुहोस्। तपाईँहरूका को को आइरहेछ भन्ने कुरो यहाँ देख्नुहुन्छ, फोनमा कुरो गर्नु परेन, आउनुहोस् तपाईँ।
यति बेला हामी होस्टलको माथिल्लो तलामा
यता
हजुर
हेर्न गइरहेका छौँ। यहाँको अनुगमन हेरिरहेका छौँ।
ल ल ल ल ल ल ल ए भाइ ल कहाँ हुनुहुन्छ अहिले?
यहाँको हालत के छ ल हेर्नुहोस् यहाँ। ओहो, ल उफ, ल
ल हेर्नुहोस्, यहाँ अब यस्तो धुवाँ छ। ल
कुन कुन ठाउँमा?
हामीले यहाँ महसुस मात्रै गर्न सक्छौँ दर्शकवृन्द, यहाँ बिना मास्क बस्न सकिन्न।
ल हेर्नु न यहाँ धुवाँ तपाईँको, यो धुवाँ हेर्नुहोस् तपाईँको, यो रेस्टुरेन्ट जस्तो तपाईँको यी।
ल हेर्नुहोस्,
ल यो
अर्को कोठामा हामी हेर्दैछौँ। यहाँनिर यो जुन अवस्था छ, यहाँ अनुगमनको टोली हामी देखिरहेका छौँ। हजुर,
रक्सी ल्याएर त यो बोतलमा खाने रहेछ तपाईँको, यो स्मेल आउँदैछ तपाईँको यसमा, स्मेल आइरहेछ तपाईँको।
ए हो र, स्मेल आइरहेको छ। ओहो, ल
यसमा रक्सी ल्याएर खाने रहेछ, स्मेल आइरहेछ तपाईँको।
छ होइन त प्रश्नै भनिदिनु पर्ने हुन्छ यहाँनिर, ठिक छ नि?
ल
होस्टेल मिथिला अञ्चल भनेको छ।
हजुर,
अब यो चाहिँ दर्ता पनि छैन।
सम्भावित के के हुनसक्छ सर यहाँ? हजुर,
सकभर यहाँ चुरोट, सुर्ती अनि गाँजाहरू, त्यसपछि गएर अन्य लागु औषधको सामग्रीहरू पनि हुनसक्छ।
हो, लागु औषध। ए त्यतातर्फ पनि निगरानी
हजुर, त्यो दुईतर्फै निगरानी हुन्छ हाम्रो।
एकदमै राम्रो कुरा हो दर्शकवृन्द, यहाँ देखिरहेका छौँ।
के छ भाइ यहाँको चाहिँ यो होस्टेलको के छ? तिमीहरूलाई पढ्ने वातावरण मिलेको छ यहाँ?
एउटा भाइले दिएको थियो कुराकानी भनेर।
म यहाँ पढ्छु होइन, म आफ्नो रुमबाट बाहिर निस्किँदिनँ होइन। म कलेजबाट आउँछु अनि कलेजबाट आएपछि आफ्नो रुममा बस्छु, खाना जे पाकेको हुन्छ त्यो खान्छु अनि यहाँ आएर पढिहाल्छु, बसिहाल्छु।
हो,
यहाँ पढिरह अनि डिस्टर्ब कति हुन्छ?
ए हजुर, त्यो त्यहाँ तास लुकाइसके छ तपाईँको
डिस्टर्ब चाहिँ त्यति आवाज आउँदैन, म आफ्नो ढोका लगाएको हुन्छु।
यसकोमा छ
अनि
यो भाइ त पीडित जस्तो छ तपाईँको, यो पीडित
अलि राम्रो र सेफ भन्ने सफा भन्ने
पढ्ने मान्छे
जस्तो छ।
होइन, राम्रो र अलिक सफा भन्ने कुरो यो मात्रै देखियो
चाहिँ पीडित हो। गुड हो, गुड गुड
यो चाहिँ मेरो बेड,
तपाईँको यो भाइ पीडित छ यो।
हो, किनभने
यो चाहिँ मेरो बेड हो।
अनि यहाँ खाना कस्तो हुन्छ?
हो धेरै।
खाना ठिकै ठिकै हुन्छ, राम्रै हुन्छ अनि त्यति हो।
अनि यहाँ यस्तो किसिमले पढ्न सक्छौ त तिमी?
किनभने यस रुममा चाहिँ कति तिनजना बस्छौ,
यो पढ्न सक्छौ यहाँ बसेर? यस्तो हल्लामा पढ्न सकिन्छ? यहाँ सुर्तीहरू, चुरोटहरू, लागु औषधहरू पनि रहेछ यहाँ।
म त अब नयाँ नयाँ आएको यहाँ होइन पढ्न, घरबाट मलाई पढ्न आउँदा म यहाँ पढ्छु मात्र।
पल्लो कोठा पल्लो कोठा त्यस्तो भेटियो।
कति दिन भयो अब यहाँ?
मलाई एक हप्ता जति भयो।
ए ल, राम्रो पढ्नु होला है।
हस्, धन्यवाद,
राम्रो पढ्नेलाई सबैको स्वागत हुन्छ, राम्रो हुन्छ होइन, कदर हुन्छ,
धन्यवाद, धन्यवाद।
कुनै अप्ठ्यारो केही पऱ्यो भने वडा नम्बर 32 मा आउनु।
सहयोग हुन्छ।
केही आफ्नो केही समस्या छ भने हामीलाई भनौँ, हामी त्यो घरमा आउँछौँ, त्यो हेर्छौँ। यस्तो होस्टेलमा बसेर भाइले पढ्न सक्दैन, योभन्दा राम्रो ठाउँ खोज्नु। कि यो होस्टेल सुधार्छ भने सुधार्नेतिर लागौँ, होइन भने यो गतिविधिले त भाइले त पढ्न सक्दैन है।
यो सुधार होइन, यो त बन्द गर्नुपर्छ है, दर्ता पनि छैन।
त्यस कारणले अरू अलि राम्रो ठाउँमा बसेर पढ्ने। यस्तो भयो भने त ऊ छैन। पढ्न सक्छौ त? सक्छौ? वातावरण छ? छैन। ल देखिहाल्नु यहाँ
हो हजुर, एकदमै यतापट्टि हामी देखिरहेका छौँ।
यो रुममा हेर्नु त।
ल तपाईँलाई बेस्ट अफ लक, राम्रो गर्नु होला है। अब यहाँ अरू कुरा हो, कमजोरी अरूले गरेका छन्।
अब महिलाहरू को को हुनुहुन्छ तपाईँको?
महिलाहरू है बढी अब।
अब यो महिला होस्टेल रहेछ हजुरहरूमा, तपाईँ हो वार्डेन? वार्डेनलाई बोलाउँ त नानी।
होस्टेल तपाईँले सञ्चालन गरे हो,
वार्डेन, कुक सुक सबै तपाईँ एकजना मात्र?
यो दर्ता छै छैन? अनि दर्ता नगरिकन चाहिँ चलाउन पाइन्छ? भोलि केही भयो भने को जवाफ दिए? यो बन्द गर्ने तपाईँ के गर्नुहुन्छ यो? अनि दर्ता गर्नलाई तपाईँको चाहिँ मापदण्ड पुरा गराएको छ यो? के पुरा छ? म आएर यहाँ हेरिसकेँ, के पुरा भएको छ तपाईँको? तपाईँ आफू यहाँ होस्टेल सञ्चालन गर्ने, आफू यहाँ नबस्ने, अनि यो मापदण्ड पुग्यो? अरू कुरा त छोड्ने, आफू सञ्चालकै यहाँ नबसेको मान्छेले मापदण्ड पुरा गर्नुभयो त तपाईँले? र तपाईँ कहाँ हुनुहुन्छ यहाँ आइहाल्नुहोस्। होइन नि, हामी फेरि तपाईँलाई कारवाही गर्छौँ।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा वडा सदस्यज्यू भगवान बुढाथोकी सहित यहाँ अनुगमनमा हुनुहुन्छ होस्टलमा। पक्कै केही न केही त्रुटि होला यहाँ, हामी यहाँभित्र पस्दैछौँ। ल, के त्रुटि रहेछ भगवान सर यहाँनिर?
हामी हेर्दैछौँ, भर्खर प्रवेश गर्दैछौँ।
ए हजुर हजुर
अब यो प्रवेश गरेपछि के के भेटिन्छ र यो दर्ता भएको छै छैन, यिनीहरूले दर्ता गरेर राखेको हुन् कि दर्ता नगरी राखेको हुन् कि ऊ छ।
हजुर, ए
हामीलाई यहाँ चाहिँ हो हल्ला भनेर यहाँ छरछिमेकीले भनेपछि हामी चाहिँ अब यो होस्टेलहरूमा निरीक्षणमा हिँडेका छौँ।
ए हजुर। ए अहिले हामी करेन्ट जहाँ छौँ त्यो चाहिँ बोइज होस्टेल कि गर्ल्स?
यो बोइज होस्टेल हो।
ए हजुर।
अब हेरौँ
एकदमै हामी यो वडा नम्बर 32 अन्तर्गत कोटेश्वर क्षेत्रमा रहेका छौँ। यहाँनिरको होस्टलको अनुगमन यति बेला भइरहेको छ। कुन अवस्थामा छ यहाँको होस्टल, के छ अवस्था भनेर। केही त्रुटि भेटियो सर यहाँनिर?
होइन, यहाँ त्रुटि के भेटियो भने बच्चाहरूको बेडबाट चुरोट, लाइटर अनि सँगै बसेर खाएको बियर
हजुर। ए
तास पनि छ, तास पनि छ,
अनि तास पनि छ, बियरको
ए तास पनि भेटियो।
तास पनि छ माथि हेर्नु, तास सहित बरामद भएको छ तपाईँको
बोतलहरू पनि छ। हामीले अहिले यिनीहरूले लुकायो,
हजुर।
माथि। अब यहाँ रक्सीका ऊ सुर्ती चुरोट होइन,
सर यो हाम्रो अनुगमन टोलीले यो भद्रगोल गरेको कि यो उनीहरूको बसोबासै यस्तै रहेछ यहाँ?
यो अहिले हामी अब तपाईँ यहीँ हुनुहुन्थ्यो, हामी भद्रगोल उनीहरूले आफैले गरेका रहेछन्।
हजुर। ए यो हालतमा बस्छन्।
यहाँ देखिहाल्नु, अब भर्खर छिर्दैछ हामी।
यो गतिविधिमा होस्टेल चलिरहेछ तपाईँको।
यो भद्रगोल थियो यहाँ।
हो।
अब यहाँ चाहिँ नि यो हेऱ्यो, यो चुरोटको बट्टाहरू पनि छ, रक्सीको बोतलहरू पनि छ। यो सुँगुर सुत्या हो कि मान्छे सुत्या हो कि यो चाहिँ भविष्यका यी कर्णधारहरू बस्ने ठाउँ।
मान्छे बस्ने ठाउँ, स्टुडेन्ट बस्ने ठाउँ। यता यतातिर देखाइदिनु तपाईँको, ल हेर्नु यता
अब तेस्रो फ्लोरमा अनुगमनको टोली जाँदैछ र यहाँ हामी यहाँको अवस्था देखाउँदैछौँ तपाईँलाई।
राम्रो मान्छे भए त बसिहाल्थेन हजुर तपाईँको, सबै भागाभाग तपाईँको।
हजुर। यहाँ चाहिँ होस्टल कस्तो छ?
र यत्रो पैसा तिरेर भविष्य बनाउनु पर्छ।
किचनको अवस्था सर, किचनको अवस्था कस्तो रहेछ बताउनु सर?
बस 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 ल बत्तीलाई खोजिरहेको थिएँ मैले।
किचन हेर्दा नि अब यस्तो गति छ, यस्तो खानाको यस्तो व्यवस्था छ।
हाइजेनिक छ।
ए ल,
यो ठिक छ।
अन्डा करी हो,
ए अन्डा करी,
यसमा दाल छ,
ए ल ओके, खाना अर्को।
यो भात हो, खोल्नुपर्छ। यो यसमा मासु छ,
ए ल ठिक छ। हजुर चाहिँ यो किचनको मान्छे तपाईँ चाहिँ यो क्यान्टिन सञ्चालक कि के तपाईँ?
यो पनि भात हो। हजुर, अहिले काम गर्ने मान्छे।
ए ल ठिक छ।
हजुर, होस्टेलमा काम गर्ने बसेको, खाना पकाइदिने।
अब यो किचनमा देखिहाल्नु माकुरा जालोहरू, यो फोहोरहरू हेर्नुहोस् यहाँ, यस्तो किसिमले नि यो सञ्चालन गरेर हुन्छ।
हजुर।
ल सबै फोहोरै फोहोर छ। ल माकुरा जालो, यो माकुरा जालोको यो फोहोरहरू चाहिँ खानेकुरा पऱ्यो भने के हुन्छ?
हजुर एकदमै।
फुड पोइजन भएर हुँदैन।
हो, सञ्चालक भेटिनु भएन सर?
अब सञ्चालक अहिलेसम्म हामीले भेटेको छैन, फोन गरेर बोलाएको छौँ।
हजुर।
यो सञ्चालक बिना यो सञ्चालन भइरहेछ, ऊ आफ्नो ठाउँमा कहाँ गएर बसिरहेको छ होइन।
हजुर
यस्तो गति छ, न दर्ता छ न केही छ।
हजुर। यतापट्टिको हालत हेरौँ त।
यो चाहिँ के हो यहाँ?
यो किचनको
यो के हो?
बहिनी आजकल
ए वार्डनको रुम अरे।
ल
ए वार्डेनको रुम। ल
ल यस्तो किसिमले बसेको छ ल यहाँ
वार्डेनकै हालत यो छ भने चाहिँ अरू के हुन्छ?
भनेपछि कसरी सञ्चालन भएको होला?
यति बेला हामी अनुगमनको क्रममा छौँ। यो महानगरपालिका वडा नम्बर 32 कोटेश्वर क्षेत्रको दृश्य हो यो।
यत्रो
सर स्पेस कस्तो छ सर यहाँ?
यो चाहिँ अब यसको चाहिँ अब यो खाना खाने ठाउँ यो रहेछ, अनि यो खाना पकाउने बहिनी बस्ने रुम चाहिँ यो रहेछ, अनि यतापट्टि टोयलेट रहेछ, उतापट्टि वार्डन रुम त अघि नै अब
हजुर हजुर हजुर
यत्रो पैसा लिएर स्टुडेन्टहरूलाई पाल मुली राखिरहेछ हेर्नुहोस् त
हेरिहाल्यो, देखिहाल्यो।
हजुर हो
तपाईँको आधारभूत तपाईँको त ऊ पनि छैन त्यो।
हजुर
ल ल पैसा चाहिँ तपाईँको स्टुडेन्टसँग बढा उ गरेर लिने, तपाईँको यो पालमा राख्ने भनेपछि
यो अस्ति म 3 दिन।
हो।
ल
एउटा मापदण्ड पुरा भएको देखिएन नि त सर।
छैन छैन तपाईँको यस्तो त अनगिन्ती छन् तपाईँको गुनासो, सधैँ यस्तै हो तपाईँको।
हजुर
हामी त पीडित तपाईँको, यो होस्टेल पीडित तपाईँको। अनि यो त अब सबैलाई गुनासो एकचोटि अनुगमन गरौँ भनेर टोल सुधार समिति, नगर प्रहरी, बानेश्वर वृत्तका चाहिँ ऊ लगायत तपाईँको आउँदाखेरि अब तपाईँहरूकै अगाडि देखिहाल्यो तपाईँको यहाँको सुगन्ध त्यो सुँघाउनु सक्ने भए त यहीँ मार्फत देखाइन्थ्यो होला तपाईँको।
हजुर हो हजुर हो हो एकदमै
कति महसुस गर्नुभएको छ भन्ने कुरो यहाँलाई नै थाहा छँदैछ। तर अब भविष्यका कर्णधारहरू राम्रो ठाउँमा बस्नु पर्यो भन्ने त नि मान्यता हुन् तपाईँको।
एकदमै।
ल उनीहरू आउने।
सरको शुभ नाम पनि बताइदिनु न यहाँनिर।
म सुमन चापागाई तपाईँको
हस् हजुरको छ नि म्याम, शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो सीता वर्मा,
ए सञ्चालक को हुनुहुन्छ यहाँ?
यहाँ उज्जवल आत्मा हो के हो त्यो पुरै नाम थाहा छैन।
ए उहाँ कहाँ जानुभयो?
खै अघिसम्म त यहीँ हुनुहुन्थ्यो एकछिन अगाडि।
ए काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को कोटेश्वर क्षेत्रमा यति बेला नेपाल प्रहरी, महानगर प्रहरी, वडा सदस्य भगवान बुढाथोकी लगायत स्थानीयवासीहरू, स्थानीय टोलका व्यक्तित्वहरू र स्थानीयको गुनासो आइसकेपछि उहाँहरू यो फिल्डमा आउनुभएको छ।
महानगरबाट चाहिँ यो अनुगमनमा आएको
बहिनी सञ्चालक को हो?
यार
केटीहरूको राम्रै हुन्छ।
सेभ हुनु, टेन्सन नगर्नु ल, आउँदैन ल। यति बेला काठमाडौँ महानगरपालिका अनुगमनमा रहेको छ। यो भित्र
तपाईँहरूलाई कसरी राखेको छ, सरसफाइ कस्तो छ, तपाईँहरू कसरी बस्नु भएको छ, के के खाना खुवाउँछ, यो सबै हाइजेनिक खाना खुवाउँछ खुवाउँदैन, यो सबै
के
सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी तपाईँहरूको होस्टेल निरीक्षण गर्न आएको हो।
यादव?
केही अवाञ्छित गतिविधि छ भने हामी तत्काल कारवाहीमा जान्छौँ।
यहाँ चाहिँ केही डिस्टर्ब हुने यताउति के छ, खानापिनाहरूमा के छ, बस्न असुविधा के छ?
होइन, खानाहरू चाहिँ सबै ठिक छ, बस्न
अनि तपाईँले यो त दर्तै नभएर रहेछ त, यो दर्ता नभए भोलि केही भयो भने त त्यसको जवाफ कसले दिन्छ त?
अब यस्तो होइन, अब
भोलि सञ्चालक अहिलेसम्म यहाँ रहन्छ,
त 1-2 महिना मात्र भएको छ कि, धेरै भएको छैन कि। तिनीहरूले पनि प्रोसेसिङ गर्दै नै होला। अब होस्टेलसँग त अनुमति लिनुपर्छ नि त।
कमसेकम अनुमति नलिकन त्यो चाहिँ व्यवसाय सञ्चालन गरेको ठाउँमा तपाईँहरू चाहिँ भर्ना हुँदाखेरि भोलि तपाईँहरूको चाहिँ तलमाथि केही भयो भने के को ग्यारेन्टी लिन्छ?
हुनुपर्ने तिनीहरूले
तपाईँहरूले के आधारले चाहिँ भोलि यहाँ हाम्रो सुरक्षा हुन्छ भनिदिन्छ?
यहाँ हुनुपर्ने गर्दैछन् भने।
तपाईँहरू आफू बस्दाखेरि पनि कमसेकम यो दर्ता भएको छ छैन, यो कस्तो छ, यो सञ्चालन गर्दा कस्तो छ के छ भन्ने नबुझिकन यहाँ बस्दाखेरि भोलि केही भएर यो सञ्चालक भागिदियो भने के आधारले समाउने? ओडामा आएर त्यति त हुँदैन हो। अब यो सञ्चालकको नाम के हो, कुन ठाउँमा बस्छ तपाईँलाई थाहा छ। अहिले हामी आउँदा त भेट्दै भेटेनौँ हामीले, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ।
दर्ता
ल यस्तोमा चाहिँ नि आफू बस्दाखेरि आफ्नो
उहाँहरूलाई थाहा छैन।
बुझेर बस्नुहोस्।
सुरक्षित हुने किसिमले बुझेर सबै चिज भएर यो दर्ता भएको छ छैन, उसको प्रमाणपत्र छ कि छैन सबै हेरेर बस्नुहोस्।
अब बस्दा चाहिँ होइन, केही दर्ता छैन, बिना दर्ताको होस्टेल हो, बिना दर्ताको होस्टेलमा केही छैन।
भोलि त जे पनि हुनसक्छ नि है। तपाईँहरू त गर्ल्स हो, भोलि केही भयो भने त अप्ठ्यारो हुन्छ नि है त। ल
आज हामीले होस्टेलको चाहिँ यो अनुगमन गर्ने भनेर हाम्रो तिनकुने टोल सुधार समिति, महानगरीय प्रहरी र वडा प्रहरी र वडाको प्रतिनिधि सहितको टोलीले आज हामी होस्टेलमा भएका विकृति विसङ्गतिको विरुद्धमा चाहिँ हामी आज यो अनुगमनको लागि हामी आएका थियौँ।
हजुर। हजुर, अनुगमनमा हुनुहुन्छ।
बिना दर्ताको, बिना इजाजतको व्यवसाय गर्न पाइन्छ? पाइँदैन।
पाइँदैन।
त्यहाँमाथि गर्दाखेरि पनि मर्यादित भएर गर्नु पर्यो, होइन?
हो
मर्यादित भएर व्यापार गर्न कसैलाई हामीले रोकेको होइन।
हो।
होस्टेलको एउटा आचार संहिता छ क्या। अब यस्तो अवस्थामा चाहिँ यहाँ कतिपय काठमाडौँमा होस्टेल चाहिँ
अब यो भिडियोमा कैद गर्न सकिन्न, यद्यपि यहाँ दुर्गन्ध, सरसफाइ पनि रहन्छ है।
दुर्गन्ध, सरसफाइ यस्तो छ, यस्तो यस्तो फोहोर छ। तपाईँ यस्तो भिजुअल त लिन सक्नुहुन्छ नि, होइन?
भिडियोमा यहाँभित्र।
गन्ध त यस्तो आइरहेको छ, त हामी बस्न नै हामीलाई गाह्रो भइरहेछ क्या, होइन?
माथि तासै भेटाइसक्यो, तासै पाइसक्यो।
माथि तास पनि भेटाइयो, होइन?
ए,
यस्तो छ। अब यो चाहिँ महानगरले अब यो एउटा स्थानीयको गुनासो, बार बार झगडा झै झगडा, रातभरि बच्चा दायाँ बायाँको छिमेकीहरू सुत्न नपाउने, होइन?
स्थानीयको गुनासो पनि आएको थियो होला। हजुर, हुन्छ।
अनि हो हल्ला गर्ने। त्यो बेलासम्म मेरो अच्युत पराजुली है, तिनकुने टोल।
शुभ नाम सरको, शुभ नाम? हस्, म फेरि सोध्नेछु।